मान्छेको त छेनछेनमा मुड चेन्ज भइरहेको छ नि, तर अब रङ्गमञ्चको कुरा गरौँ न, जस्तो 1.5 घन्टा होइन, कहिलेकाहीँ 2 घन्टा पनि जानु सक्नु त्यो जानुपर्ने हुन्छ होला।
हो। जान्छ।
त्यही मुडमा आउनलाई हरेक दिन त्यो नसकिएसम्म त्यही मुड कायम राख्न कति गाह्रो हुन्छ कि केही न कहिलेकाहीँ त मुड पनि फरक हुन्छ होला नि त एक्टिङ गर्दा गर्दै पनि।
हुन्छ। अब यो ग्रह प्रकृति नेचर अनुसार त सबै कुरा मुड त चेन्ज भइरहेको छ। औँसी हुँदा पूर्णिमा हुँदाको अवस्था फरक हुन्छ, बडीको पनि त्यही हो, रिदम त्यही नै चलिरहेको हुन्छ। तर अभिनय गर्ने बेला के छ, एउटा प्र्याक्टिसले के तयार गर्छ भने जस्तै कुनै कुनै मान्छे मेडिटेसन गर्ने आदत भइसकेपछि आँखा बन्द गरेपछि मेडिटेसन ध्यानमा पुग्छ नि त। यो पनि अभिनयको एउटा त्यस्तो बिन्दु हो जहाँ चाहिँ हामीले प्र्याक्टिस गरेर आफूलाई त्यो ठाउँ पुर्याउँछौँ। तर पनि कहिलेकाहीँ हामी कुरा गर्छौँ आज मुडै भएन यार, मुड के हो त? मुड मन हो कि मस्तिष्क हो कि के हो त, बडी हो कि? मुडलाई केलाई भनिन्छ? कहिले कामै गर्न मन लाग्दैन, किन मन लाग्दैन? विकनेस हो कि के हो? अब त्यो थटले त्यो पत्ता लागिसकेपछि त्यो दुखाइ हुन्छ नि, कहिलेकाहीँ हामीलाई यस्तो दुख्छ तर हामी यस्तो कुरामा भुलेपछि दुखाइ कम हुन्छ, अनि फेरि सम्झे ओहो दुखिरहेछ भन्छौँ नि, भनेपछि माइन्ड गेम हो क्या सबै।
दुख्यो।
यो भनेको ब्रेनले खेल्ने कुरा भएको हुनाले त्यो अलिकति ट्रेन्ड भएको हुनाले चाहिँ त्यसलाई हामी के गर्छौँ भन्दा एकछिन ध्यान गर्छौँ।